ताप्लेजुङको फुक्ताङलुङ गाउँपालिका स्थित घुन्सामा हेलिकप्टर दुर्घटना भएको 18 वर्ष पूरा भएको छ, जहाँ मुलुकका विभिन्न क्षेत्रका 24 विशिष्ट व्यक्तित्वहरूको ज्यान गएको थियो। संरक्षणविद, भूगोलविद, योजनाविद, सरकारी अधिकारी र वन्यजन्तु विशेषज्ञहरू यस दुर्घटनामा परेका थिए। उहाँहरूको योगदानको स्मरण गर्दै असोज 7लाई सरकारले राष्ट्रिय संरक्षण दिवसको रूपमा मनाउने निर्णय गरेको थियो। 2063 असोज 7 गते विश्व वन्यजन्तु कोष नेपालद्वारा आयोजना गरिएको कञ्चनजङ्घा संरक्षण क्षेत्र आयोजना स्थानीय समुदायलाई हस्तान्तरण गर्ने समारोहमा सहभागी हुन विशिष्ट व्यक्तित्वहरूको टोली घुन्सा पुग्नु भएको थियो। यो परियोजना हिमालय क्षेत्रको जैविक विविधताको संरक्षणमा एक महत्त्वपूर्ण कदम थियो। परियोजना हस्तान्तरण कार्यक्रमपछि सहभागीहरू काठमाडौँ फर्किन हेलिकप्टर चढेका थिए, तर दुर्भाग्यवश फर्कने क्रममा घुन्सा स्थित फले पहाडमा हेलिकप्टर दुर्घटनामा परेको थियो। दुर्घटनामा तत्कालीन वन।